हेलो सेवा सेवारो नमस्कार। आज चाहिँ हामी उत्तरमान खिम्दुङ काकाको घरमा छौँ। विशेष कार्यक्रम छ आज यहाँ। हाम्रो पिकनिकमा हामीले भाले कप खेलाएको थियौँ। भाले कपमा सुरुमा टङ्क भतिजले जित्नु भएको थियो एउटा भाले। दोस्रोचोटि हाम्रो बहिनीले जित्नु भएको थियो, तेस्रोचोटि काकीले जित्नुभयो। अनि उत्तरमान काकाकैमा दुईवटा भाले आयो, टङ्क भतिजकोमा एउटा। त्यो भालेहरूलाई चाहिँ आज हामी खिम्दुङ्गे परिवार जुटेर फेरि पार्टी मनाउन आँटेका छौँ। भालेहरू यहाँ पनि छ एउटा, अनि यहाँ छ तिनवटा। अब हामी यो बनाउन लागिरहेका छौँ।
सुरु गरौँ है। सुरु गरौँ दाजु।
धमाधम बनिँदैछ यहाँ। किशोर भाइले अपरेसनको काम गर्नुहुँदैछ, अर्को यता लडिरहेको छ भने यता मामपुयुक यहाँ निस्केको छ।
अब यो केमा फरफाड गर्ने नि अब?
भतिजले यता बनाएर एउटा ल्याइसक्नु भएको छ। यहाँ भित्र फोडफाड हुँदैछ। नेक्स्ट भाले पनि आइपुग्यो। डेनिस भाइको बर्थडे अरे यो चाहिँ गतिलो जखुरे भाले। ल डेनिस भाइलाई सम्झेको छौँ हामी सबैजनाले। विस त अघि नै गरिसकेका छौँ, तर भाले पनि आइपुग्यो, खुसी लाग्यो।
अन्त आज भालेले खाने, आज पनि नेक्स्ट खाने
जे होस्, यता भतिजले
आन्द्रा केलाउँदै हुन्छ।
आन्द्राहरू बनाउनु हुँदैछ वाचिप्पामा लाउनुको लागि।
म पनि यहाँ सघाउँदैछु गाइज।
गुड।
बाँस काटेर ढुट्टो बनाएछ, काटेर सिलो लगाइदिन्छ है।
पानी हाल्नु छ भने भन्नु।
भाइले यता पिस गर्नु थाल्नु भएको छ। भतिजले यहाँ मार ढाडले आन्द्रा धोइसकेर केलाएर बनाउनु हुँदैछ
ल हेर्नुहोस् है वंशहरू, ल आज हाम्रो चाहिँ नि बबाल यहाँ चाहिँ नि वाचिपा चाखाङ खाने उयो छ,
वाचिपा र चाखाङ अनि तोङ्बा साथमा।
तोङ्बा।
थाहा हो के साह्रो
यता हाम्रो बालक काका पनि आइसक्नु भएको छ। यता भाइ एक्लै पर्नु भएको छ, रात पनि परिसकेको छ।
हजुर दाजु, एक्लै काटिरहेछ है।
अब भित्र त अँध्यारो अँध्यारो भइसकेको छ, के गर्ने, यस्तै हो। ल आमा खालोहरूको यतातिर के कसो छ?
धुलो मसाला छ अरे। अब आयो है फेरि क्यामेराम्यान चाहिँ।
ल हाम्रो कान्छी छोरी, हामी चाहिँ सिम्मा भन्छौँ, उहाँहरूले चाहिँ खुसे भन्नुहुँदो रहेछ।
यहाँ कुरा अलिक गडबड छ।
अनि यता प्रमिला बुहारी पनि आएर सघाउनु हुँदैछ।
लाम्ले भाषा मिसाला।
यता ध्वासी माइली
छिटो मासु चाहिँ काट्नु न, पहिला खाएर चाहिँ बनाउनु।
काकी यता सरसफाइ। हाम्रो एउटा गेस्ट छ यतातिर, सबभन्दा टपमा बसेर रमिता हेरिराख्नु भएको छ उहाँले।
हेर्नु पऱ्यो नि।
ल किमा बनाउनु हुँदैछ वाचिप्पाको लागि,
यो चाहिँ ठिक हो नि त, राजपाको लागि चाहिँ।
अस्तिको कस्तो थियो साँच्ची देवी काकीको?
तितेको लागि किशोर भाइले काट्नु भएको अलिक ठुलो पिस भएछ, अलिक सानो बनाउनु हुँदैछ।
अस्तिको देवी काकीको बनाउनु भएको राम्रो हुँदैछ, म त त्यतिकै।
यता रिना बुहारी आएर केलाउनु हुँदैछ मरमसला।
मसला
ल यहाँ आमाहरूले पकाउनु थाल्नुभयो हाम्रो तरकारी, लोकल भाले बुहारी आएर सघाउनु हुँदैछ।
मरियो तर दाजु।
नाम त के हो, सबु सबु भन्नुहुन्छ सबैले, सबिना सबु बुहारी।
हजुर, सबिना हो दाजु, सबिना हो।
ए सुम्निमा लोकलको बाउ प्याज हाल्नुभयो?
यता
ए प्याज त मिठो हुँदैन, खल्लो भयो।
केमा?
लोकलमा त के अरे
ल खल्लो भयो।
प्याज चाहिँ पर्दैन कि लोकलमा।
अन्डा त नि।
तितो चाहिँ नहाल्ने हो। तेल त कमै हुन्छ कि यसलाई त।
हामीले चाहिँ यहाँ बाहिर चुल्हा बनाएर फेरि अर्को चुल्हा बनायो रे।
हो कि त्यतिले हुन्छ त सुक्खा हेर्न त।
यहाँ चाहिँ तिते नेपालीमा, बान्तामा चाहिँ वाचिपा
त्यो त ऊ तोडेको होइन भने त लाइट भइहाल्छ
सुरु भएको छ।
त्यसलाई भयो।
छैन।
रन्जिता बुहारीले चलाउनु हुँदैछ। साथ सहयोग दिने धेरैजनै छौँ हामी।
अलिक आगो तान न, आगो तान न। एकछिन पाक्नु है, तेल ल्याउनु जानुभयो।
यता काका पनि आइपुग्नु भएको छ। ल यहाँ तिते पाकिसकेको छ। वाचिप्पा बाङ्गाले टेस्टिङ गर्नु हुँदैछ, नुन लाग्यो कि लागेन।
चाख्नु हुने टाइममा नुन छ त। सबैलाई मिठो भयो भने आफूलाई नि
गुड, मजाको भयो होइन बाङ्गा?
हजुर, एकदम।
ल यहाँ यस्तो पाकिसकेको छ वाचिप्पा। पकाउने कुक हाम्रो काकी हुनुहुन्छ, देवी काकी।
अघि
ल अब यसको डिस्ट्रिब्युसन हुँदैछ। अब वाचिप्पाको यता तयार भइसकेको छ, भिजिसकेको छ। वाचिप्पालाई त हलाउने हाम्रो काकी यता खाना बसाउनु हुँदैछ। हाम्रो परिवारहरू यसरी यता हुनुहुन्छ।
वाचिपा खान रेडी छु म हामी त।
चारवटा भाले
एनुमा
ल उता आउनु हुँदैछ। ल हाम्रो डिस्ट्रिब्युसन भइसकेको छ। वाचिप्पा यस्तो छ। हाम्रो नाति चाहिँ यतातिर व्यस्त मोबाइलमै, अनि यता हाम्रो खिमदुङ्गे परिवारहरू आमाहरू हुनुहुन्छ सबैजना। कोही चाहिँ कुनातिर हो।
यति ल्याइन्थ्यो।
ल सबैजना हामी बसेर लिइराखेका छौँ। ल कुखुराको सुकुटी यो चाहिँ क्या हो?
यो चाहिँ के हो? यो चाहिँ के हो तपाईँ नै भन्नु।
म त थाहा छैन, तिमी ल्याउने। यहाँ राखिदेऊ न।
खानु न, खानु न।
यता डिस्ट्रिब्युसनमा व्यस्त, यता काकाहरूले लिनु हुँदैछ। अरू त भित्रपट्टि पसिसक्नु भएछ होइन?
यहाँ दिँदैछ।
ल
नकलु।
वा यो के हो? वा छन्। आज चाहिँ हामी रमाइलोमै छौँ।
को खाँदैछु देवामा भन।
लु
हेलो गाइसहरू, को खाँदैछु भन।
कोक गुड।
हेलो गाइसहरू, को खाँदैछु म भन। हेलो गाइस, आज हामी हेलो गाइस, लाइक गरिदिनुहोस् हाम्रो के अरे देवाको च्यानललाई भन्नुहोस् त। हेलो गाइस भन। नानीसँगको बन्दुक हान्देऊ लु गाइसहरूलाई बन्दुक।
बन्दुक। ल तिनजना त्यो कुनामा के गर्दैछन्? हेलो देखाइदे।
ए बाबालाई
आमा छोरा को ठुलो है, कसको अग्लो? ठिक छ।
भतिज भर्खर आउनुभयो, के कस्तो छ नि?
एकदम बबाल बबाल काका, धमाधम हुँदैछ।
ल ठिक छ। भालेको धनी एउटा भाले उहाँले पार्नु भएको हो। यता बालक काका पनि आउनु भएको छ।
विशेष कुमारी काकीमा ईशा फुपू अनि तोङ्बा भतिजालाई हजुर, यहाँभित्र के छ?
भाउजू यहाँभित्र चाहिँ के छ देखिएन। हजुर, चिया पो हो कि कफी पो हो कि? हजुर, यता भर्खरै आइपुग्नुभयो हाम्रो फुपू, नरी फुपू।
यति साह्रो माया नगर न। ल है, आजको विशेष दाजुभाइको भेटघाट कार्यक्रम यस्तै छ।
ल हाम्रो काका हुनुहुन्छ। अब काकाको घरमा चाहिँ आज हामी भाले कपमा हाम्रो काकी र बहिनी दुईजनाले दुईटा भाले जित्नुभयो। काकाकै घरमा अब जे भए पनि टाउको,
प्लस टाउकाको पनि यही समावेश।
हजुर, लास्टमा त्यो भालेहरूको कन्ज्युम पनि हामीले यहाँ नै गर्दैछौँ। त्यही भएर हामी खिम्दुङ परिवार सबैजना यहाँ जुटेको छौँ। जे जस्तो भए पनि हाम्रो खिम्दुङ समाजको अध्यक्ष अथवा हाम्रो टाउकै भनौँ न, खिम्दुङ परिवारको टाउको।
सबैभन्दा उहाँले हो टाउके,
नमस्कार।
तर त्यसो भन्दाखेरि नरिसाउनु होला काका।
होइन,
काका हाम्रो बाजेको नाम पनि टाउके नै हुनुहुन्थ्यो अरे,
उहाँले सबैभन्दा पाएका जस्तो हो नि त।
नरिसाइदिनु होला। हो, खिम्दुङ समाजको जे जस्तो भए पनि उहाँ अगुवा हुनुहुन्छ, त्यही भएर मैले भनिहालेँ, माइन्ड नगरिदिनुहोस् होला।
मैले माइन्ड गरिनँ दाजु।
टाउके भन्नु बित्तिकै उहाँहरूले बुझिहाल्नुहुन्छ नि होइन?
हो नि फुपू। यता तर हाम्रो काकीले चाहिँ भेट्नु भएको छ जस्तो मलाई लागेको छैन आज, उहाँ खाली नै हुनुहुन्छ। वाचिप्पा होइन होला। हामी चाहिँ यहाँ ढिँडो मस्काउने सुरसार कस्दैछौँ।
हामी त सावाली ढिरे भन्न थाहा छैन।
हाम्रो भाइ फुपूको छोरो यहाँ अहिले नै आएर धम्की दिँदै पनि यहाँ दिनु हुँदैछ दनक
अनि भान्जा चेलाले धम्की होइन।
वाचिप्पा। अनि यता
आमा चाहिँ यहाँ दादा भएर ढिँडो मस्काउँदैछ, साली ढिँडी म
लाइटिङमा हुनुहुन्छ हाम्रो काका
अनि हाम्रो त अनि छोरी चेलीले यसो शासन जमाउनु परेन।
मनु काका। फेरि यहाँ पहाडदेखि आएर हाम्रो फुपू हुनुहुँदो रहेछ, आजै चिनेको नयाँ फुपू।
जातै त्यो हो त हो।
यतातिर
फेरि धेरै घोच्ने होइन, किचुक किचुक हुन्छ।
पोल्नु हुँदैछ टमाटर अचारको लागि। ला ढिँडो त
नाउ खियाउने हो अब यहाँ वाचिपाले
नाउ खियाउनु आँट्नुभयो देवी काकी।
अन्त
पिठो चाहिँ सबै लगाइदिनुपर्छ होला, एकैचोटि मस्काउनुपर्छ।
बरु गिलो गिलो होस् क्या।
होइन,
यहाँ
यहाँ टमाटर पाकिसकेको छ अचार।
अनि के अरे खानु बस्नु भने सबसे रमाइलो हुन्छ होइन?
अन्त
तपाईँहरूलाई कस्तो लाग्छ पोलेको टमाटरको अचार?
ठिक छ, मिठो लाग्छ।
तर चोखे चाहिँ नलागिदियोस्।
गिलो भयो भने नि निकै समय आगो लगाएर
एकछिन
होइन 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 होइन, ठिक्कको हुन्छ र
खेलाएको खेलाइ गर्नुपर्छ क्या।
यहाँ
हजुर हजुर।
धेरै साह्रो पनि नमिठो हुन्छ कि।
यो ढिँडो पकाउनु नजान्ने मान्छेले हेर न घोट्न थालिहाल्यो कि एकछिन त पाक्नु दिनु नि।
पाकिराखेको छ ढिँडो,
के पिठो चाहिँ पाक्छ? के चाहिँ पाक्छ त नि? पानी चाहिँ पाक्छ।
फेरि डिस्कस।
पिठो पकाउनु पर्छ, पानी सुकिसक्यो, पिठो मसाउने घरि न घरि। अन्त साल ढिलो अहिले दाबी जसले हान्छ भाग्ने अब एकछिन।
चावल ढिँडो भन्न थाहा छैन।
पल्टाइ पठाउनु ल फेरि।
लास्टमा नन्दकै जित हुनु पर्यो नि, रुन्छ भरे
के को पल्टाउ? ए यति जितेन भने त खिमदुङमाहरूले त फेरि हान्छ नि त भाउजू बुहारीलाई।
भरे
खिमदुङमाहरू कति छुची छ भन्ने कुरो थाहा छ होला नि।
सक्नु पऱ्यो नि। हामी छुच्ची भएर छोडिदिन्छु र नभए त छुच्ची भने त कहाँ।
हो, खिमदुङ्गेहरूलाई छोडेर जानु नसकेर पो त लुप दिएर यिनीहरूलाई त यसो गरियो भने त मार्छ। खिमदुङ्गेहरू जस्तो बुढा पाउनु त हाम्रो भाग्य भनेर।
हामीले छोडिदिन्छु अनि ए मै भन्दैछ नि भाउजूहरूले छोडिदिनु, कुमारी मेम छोडेर हिँडिहाल्यो।
बी के को कुमारी मेम त हारिहाल्नुहुन्छ ल त है तपाईँले भन्दै हिँड्नुहुन्छ।
यति नबोली ढिँडो खानु दिँदैन भनेर होला, बोला बोला ढिँडो मस्काउ मासु दिन्छु मैले, ढिँडो त मस्काइहाल्छ
आया अनि म त मै भएर दिनु पर्ला जस्तो छ।
भयो, ठिक्क हुन्छ क्या यो।
लु
जे जस्तो भए पनि हाम्रो खिमदुङ्गे छोरी चेलीहरू मुखालु त मुखालु,
छोरी चेली भनेको
त्यही
साह्रै छुची,
अनि
भएर मेरो भाइहरूलाई खिम्दुङ्गे नले भने काब्बु भएको
तर काम
अनि
पनि जे होस् गर्नुहुन्छ हाम्रो छोरी चेलीहरू।
अनि यो बुहारी भाउजू बुहारी त मुखको परिवार मात्रै धन्दा बुढी स्वीकार्नु भएको है तपाईँहरूले, नभई नहुने र मात्रै।
तर दुध यो चाहिँ कैद गर्ने।
नभई नहुने एउटा गिरे मन तिर्ने, नभए त यस्ताहरूलाई त के नस्वीकार्दा पनि हुने।
धन्न नन्दे भाइहरू चाहिँ चाम्लिङ परेर मात्रै थामिएको।
ल ल ल,
अब यो यसरी मस्काएर यस्तो छोप्नुपर्छ क्या नि, पाक्छ।
होइन, आगोमै हो।
फेरि अर्को ब्याची आइपुग्यो यहाँ।
यहाँ अझै छ, पक्नु यहाँ।
सानोतिनोको खिम्दुङ्गेको बुढीहरू छ, नपत्ता बास गरौँ।
फुक्क अरे त आउनु होइन, भसिएर कस्तो मिठो हुन्छ नि त।
किन छोप्दैन ढिलो?
यहाँ ढिँडो चाहिँ पाकिसक्नु आँटेको छ, तर
गाउँमा छोपेर खाइँदै थियो।
पहाडमा त होइन, यहाँ चाहिँ
अनि
डिस्कस पुरा भएको छैन।
म अचार पिसिहाल्नु।
कतिहरू मस्काएर खाएर
हाम्रो काकी नै हो लास्टमा
किसान भाइलाई दिनु नि मस्काउनु।
बलास्ते,
हजुर, त्यही त के जेसुकै
हाम्रो काकी नै हुनुहुँदो रहेछ।
कुमारीले त भनेको नि त।
त्यही भएर छुट्नु भयो तपाईँहरूदेखि।
नभए उहाँ पनि जुझिन्थ्यो नि होला। नन्द भाउ धन्न गएर
ए अलिअलि जुझिहालिन्छ नि।
एक्सर्साइज हो कि यो पनि एउटा आर्म्सको एक्सर्साइज
फेरि यस्तो नि त, म अलि नन्द भए पनि मै मोटो अलि अग्लो छु होला, अलिक हाइटदार त।
दम छ है फेरि।
यो नन्दले त फेरि
आलुबारीमा जुझ्नु नि एकदिन मासलाई।
यहाँ देखाउँछु। आऊ कि त्यसै भदैहरू आएर भएर यस्तो आनन्दै त
अहिलेसम्म त कहाँ तिमी भन त छोरा।
यो हो है ढिँडो बटार्ने।
दाजुलाई अप्ठ्यारो भयो।
म मस्काउँछु गर्नु भयो
होइन ठिक छ, ठिक छ काकी, अलिअलि वार्म अप हुनैपर्छ कि।
होइन, नभए अलिअलि धेरै अन्त पसिना आउनुपर्छ क्या जिउबाट। कता पऱ्यो
म त यता काम गर्दैछु है काका।
यति समाक्सेन काम गर्दैछ।
दाजु।
फुपू कतिवटा के अरे
सातवटा करङ मस्किएपछि मिठो हुन्छ अरे ढिँडो।
भाँचिएपछि हौ।
सात र करङ भाँचिएपछि भनेको मस्किएपछि
यो मस्काउनु पऱ्यो नि त, आधो बोल्नु जान्नु पर्यो नि।
पर्खिनुपर्छ रे। म हारेँ के हो।
अनि सातवटा करङ भाँचिन्छ कि मस्किन्छ दाजु?
सात र करङ भाँचेपछि
यो कुरा लु छलफल गरिदिनु त यहाँ।
ए
भाँचिन्छ।
ओ मान्छे अब चाहिँ
मस्किन्छ होइन?
होइन, करङ चाहिँ मस्किन्छ।
अन्त भाँचिन्छ होइन पहिला
यो ढिलो मस्काउनु परेन, मस्काउनु भनिन्छ कि भाँचिन्छ भन्नु?
जित्नु पायो भनेर जे कुरामा पनि जितेको छ अहिले दाबिलोले।
के को दाबिलोले? दाजु आलुबारीमा खेल्नु भनेको हिलो लाग्छ अरे हौ।
हाम्रो अमित भाइ कहाँदेखि उफ्री आउनु भएछ, ल दामी मस्काउनु हुँदैछ।
आएछ धेरैजना हुनुपर्छ।
तिमी आऊ।
हट,
दशहरी नै आइपुगेछ है।
कहाँ सन्चै त थियो अहिलेसम्म।
तर जे जस्तो भए पनि
अन्त नि
हामी ठिक छौँ।
हामी ठिक छौँ। भाइ आइपुग्नु भयो, हामीलाई अलिक सन्चो भयो।
खिम्दुङ्गेहरू ठिक भएन भने त बुढीले छोडिहाल्छ नि।
मेरो त यहाँ झन्डै झन्डै पसिना आउनु आँटेको थियो, भाइ आइपुग्नु भएर भाइलाई छोडिदिएँ।
धेरै राम्रो बोल्दैछ अहिले। बुढाले छोरा भनेपछि के भन्छ?
झ्यानाङकुटी गर्दै यहाँ आइपुगेको छ तरकारीको सुप।
सर्नुहोस् है आमाहरू, ढाडतिर पकिन्छ है।
हाम्रो काकाहरू उत्तर काका र मनु काका।
लु बच्चाहरूलाई चाहिँ खाना दिउँ त, बच्चाहरूलाई।
ल
ए के कसरी मिलाउनुहोस् है।
यहाँ
यो बच्चाहरू चाहिँ दिनुहोस् त खाना, बच्चाहरूलाई।
ग्रेभीसँगको तरकारी बनिसकेको छ। यहाँ हाम्रो प्रमिला बुहारी भान्से हुनुभएको छ। यहाँ काकी अझै पनि अचार कुट्नु आँट्नु भएको छ। टमाटर पोलेर आइसकेको छ। काकीले खोर्सानी नुन पिसिराख्नु भएको छ। त भाउजूले थालहरू तयारी गर्नु हुँदैछ। ए यो बिरालुहरूलाई चाहिँ दिनुपर्छ होला आज। ल हाम्रो ढिँडो पनि पाकिसकेको छ। मनु काकाले
उक्किन्छ, तातिएर उक्किन्छ।
हिँडाउनु भयो ढिँडो। सानो खालहरू यहाँ खाना सुरु भइसकेको छ। हाम्रो सानो सानो मान्छेहरू यता खाना खाइसकेको छ।
अहिलेको जस्तै एकखेर हाँसिदेऊ न, अहिलेको जस्तै हाँसिदेऊ, अहिलेको जस्तै हाँसिदेऊ न, तास खेल्दा जस्तो। किन हाँस्नु? राम्रो मान्छेहरूप्रति हाँस्छ, हामी यसो हुनुपर्छ।
अब केटाकेटीहरूलाई यहाँ सकेर ठुलो मान्छेहरू चाहिँ ढिँडोसँग बजाउनु पर्ने छ।
छोरी तेलहरूलाई बोलाइ काम गराएको होइन।
यहाँ ढिँडो चाहिँ आइसकेको छ। यति यहाँ ढिँडो आइसकेको छ टन्नै।
अचार नखानु छोरी।
यहाँ छ सुप अनि लोकलको सुप। भान्से हुनुहुन्छ कमला भाउजू। यता छोरीहरू ठुली र कान्छी।
यो चामलीहरूलाई चाहिँ भिडियो खिच्नु भएको भिरी होइन,
हजुर, उहाँहरू चाहिँ ढिँडो नखानु हुने अरे, सानैमा पर्नुभयो। यहाँको हाल यस्तो छ, सबै धावा धावा भइराख्नु भएको छ।
यहाँ मोटिभेट
मोटु मोटुलाई झट्के थालमा परेछ।
दाजु यहाँ सानो मान्छेलाई खुवाउँदैछ हेर।
यहाँ चाहिँ पिउसोलाई होइन, पिउसोहरू त यहाँ चाहिँ कोही तोङ्बा तान्ने, कोही भात खुवाइदिने, के छ यहाँ। हामी खिम्दुङ्गेहरू चाहिँ साह्रै छाडा, छोरी चेली भान्जा चेला सबैलाई ढिँडो लडाइदिन्छौँ। यस्तै छ हाम्रो सुख दुःख, यस्तै छ, के गर्ने। ल है, छोरी चेली भान्जा चेलाहरूले दुःखमा नगरिदिनु होला।
आमाहरू खानुहोस् न, नगेनलाई दिनुहोस्।
चाखाङ हो कि ढिँडो हो?
साम्पिचा चाखाङ नै, साम्पिचा चाखाङ।
भात को जान्छ? काकीलाई दुईजना काकी रहल पहलमा पर्नु भएछ। काकीको चाहिँ अलिकति चाखाङ पनि देखिँदैछ, तर
मिठो छ।
हाम्रो होइन, अघि काप्ला कुप्लुक दिइहाल्नु भयो क्या हो काकी? हाम्रो काकी लास्टमा फिनिसिङ लास्टमा आउनुभयो, फिनिसिङ हान्नु हुँदैछ उहाँले।
मोटी मान्छे अलिक सानो गाँस लाउँ है।